नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। म उषा बस्नेत। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भारत भ्रमणको औपचारिक निम्तो दिइसकेको खुलासा गरेका छन्। मंगलबार नयाँ दिल्लीमा आयोजित विदेश मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता जयसवालले सो खुलासा गरेका हुन्। पत्रकारहरूले प्रवक्ता जयसवाललाई यसबारे प्रश्न गरेका थिए। जवाफमा उनले नेपालका प्रधानमन्त्री शाहलाई भारत भ्रमणको औपचारिक निम्तो दिइसकेको जानकारी दिएका हुन्। लुम्बिनी प्रदेश सरकारबाट नेपाली कंग्रेस बाहिरिएको छ। केन्द्रमा विकसित नयाँ राजनीतिक समीकरण अनुसार सरकारलाई दिएको समर्थन फिर्ता लिँदै कंग्रेसका 5 मन्त्रीले सामूहिक रूपमा राजीनामा दिएका छन्। नेपाली कंग्रेस लुम्बिनी प्रदेश संसदीय दलकी सचेतक धनलक्ष्मी श्रेष्ठले मुख्यमन्त्री चेत नारायण आचार्य समक्ष सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्रसँगै मन्त्रीहरूको सामूहिक राजीनामा बुझाएको बताएका हुन्। राजीनामा दिने मन्त्रीहरूमा सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपाने, सामाजिक विकास मन्त्री जन्मजय तिमल्सिना तथा वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवार रहेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सुनसरीको कप्तानगञ्ज लगायतमा भएको साम्प्रदायिक तनाव र हिंसात्मक घटनाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सभापति रवि लामिछानेले वक्तव्य निकालेर यस घटना र यसले निम्ताएको तनावपूर्ण परिस्थितिबाट सिंगो पार्टी पंक्ति स्तब्ध र मर्माहित भएको उल्लेख गरेका छन्। रासोपाले घटनामा ज्यान गुमाउनेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा समवेदना प्रकट गरेको छ। साथै झडपमा घाइते भएका सम्पूर्ण नागरिक तथा सुरक्षाकर्मीहरूको शीघ्र र पूर्ण स्वास्थ्य लाभको कामना समेत गरिएको छ। कुनै पनि समस्या, असन्तुष्टि वा विवादको समाधान हिंसा र मुठभेडबाट हुन नसक्ने स्पष्ट पार्दै रासोपाले नेपाली समाजको सबैभन्दा ठूलो शक्ति नै बहुलवादी संस्कृति, आपसी एकता, सहिष्णुता र सदियौंदेखिको सामाजिक सद्भाव भएको बताएको छ। उज्यालो नेपाल पार्टीले वर्तमान सरकार सस्तो प्रचारमुखी कार्यमा बढी केन्द्रित भएको आरोप लगाएको छ। काठमाडौँमा बसेको केन्द्रीय समिति बैठकको निर्णय सार्वजनिक गर्न मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उज्यालो नेपाल पार्टीले सरकारले समग्र अर्थतन्त्रमा देखिएको निराशाबाट आशा र विश्वास जगाउनेतर्फ ध्यान दिनुपर्नेमा सस्तो प्रचारमुखी कार्यमा बढी केन्द्रित भएको जनाएको हो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रक्रियाभन्दा व्यक्ति केन्द्रित निर्णय शैली प्रभावशाली बन्दै गएको, जनअनुभूति बढिरहेको भन्दै यस्ता प्रवृत्तिले लोकतान्त्रिक संस्थाहरूको विश्वसनीयता र राज्य प्रणालीप्रतिको जनविश्वास कमजोर बनाउने जोखिम उत्पन्न भएको बताएका छन्। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अन्तर्गत परीक्षाको प्रश्नपत्र गोपनीयता भङ्ग गरेको आरोपमा नेपाल प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB का अनुसार शिक्षा ऐन 2028 अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको घटनामा संलग्न रहेको आरोपमा थप 2 जनालाई नियन्त्रणमा लिएको हो। ब्युरोका अनुसार 2083 साउन 8 गते त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायको MBS प्रथम सेमेस्टर अन्तर्गत MGT 515 संगठनात्मक व्यवहार विषयको प्रश्नपत्र विभिन्न व्हाट्सएप समूहमा सार्वजनिक भएको थियो। उक्त घटनापछि प्रश्नपत्रको गोपनीयता भङ्ग गरेको आरोपमा अनुसन्धान अघि बढाइएको थियो। उच्च अदालत पाटनले नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको नेतृत्व विवादमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अध्यक्षको जिम्मेवारी पाएको किशोर केसीले एसोसिएसनका प्रमुख उपाध्यक्ष सुवर्ण लामा तथा जिल्ला प्रशासन कार्यालय काठमाडौँ विरुद्ध उच्च अदालत पाटनमा असार 31 गते दायर गरेको निषेधाज्ञा मुद्दामा मंगलबार न्यायाधीशद्वय स्वीकृति पराजुली र नेत्रप्रसाद आचार्यको इजलासमा बहस भएको थियो। इजलासले निवेदकको माग अन्तिम सुनवाईका क्रममा सम्बोधन हुने भएकाले हाल अन्तरिम आदेश जारी गर्न आवश्यक नरहेको जनाएको छ। यसअघि इजलासले जिल्ला प्रशासन कार्यालयको निर्णय तथा एसोसिएसनको विधान झिकाउने आदेश दिएको थियो। अध्यक्ष केसीले साधारण सभाबाट अध्यक्षमा निर्वाचित रामप्रसाद कैरे, एसोसिएसनका प्रथम उपाध्यक्ष सुवर्ण लामा, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनका सल्लाहकार शङ्कर आचार्य तथा जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई विपक्षी बनाई दायर गरेको निषेधाज्ञा रिटमा आफूलाई एसोसिएसनको अध्यक्षको हैसियतमा काम गर्न कुनै बाधा अवरोध नगर्न नगराउन आदेश माग गरेका थिए।
नेपाली कंग्रेसका नेता गोपालमान श्रेष्ठको निधन भएको छ। जाउलाखेल स्थित हेलियस हस्पिटलमा उनको उपचारको क्रममा मंगलबार निधन भएको हो। पूर्व उपसभापति समेत रहेका नेता श्रेष्ठ पछिल्लो समय पेटको क्यान्सरबाट पीडित श्रेष्ठको स्वास्थ्य गम्भीर बनेको थियो। पार्टी कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले उनको निधन भएको पुष्टि गर्दै भोलि बिहान 8 बजेदेखि 11 बजेसम्म पार्थिव शरीर पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिने जानकारी दिएका छन्। श्रेष्ठका 3 छोरा र 6 छोरी छन्। स्याङ्जाबाट पटक पटक संसदीय निर्वाचन जितेका श्रेष्ठले विगतमा भौतिक योजना तथा निर्माण मन्त्री, वन तथा भू संरक्षण मन्त्री, उद्योग मन्त्री र शिक्षा मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। कर्णाली प्रदेशको मुख्यमन्त्रीका लागि नेपाली कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका नेता मंगलबहादुर शाहीले दावी पेश गरेका छन्। उनले मंगलबार बेलुका प्रदेश प्रमुखको कार्यालय पुगेर मुख्यमन्त्रीका लागि दावी पेश गरेका हुन्। शाहीले गठबन्धनमा रहेका नेकपा एमालेका 9 र नेपाली कम्युनिस्ट पार्टी नेकपा का 14 सहित 23 प्रदेशसभा सदस्यको हस्ताक्षर सहित आफूलाई मुख्यमन्त्री बनाउन दावी पेश गरेका छन्। एमालेबाट मुख्यमन्त्री बनेका यमलाल कणेलले गत शनिबार राजीनामा दिएसँगै कर्णालीमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसकी प्रमुख सचेतक वासना थापाले आफूहरूले प्रधानमन्त्रीको विरुद्ध नभई उनलाई संसद र जनताप्रति जिम्मेवार बनाउन खोजेको बताएकी छिन्। मंगलबार सिंहदरबारमा सभामुखसँगको छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रमुख सचेतक थापाले सीमा विवादका सम्बन्धमा आम नागरिकले प्रधानमन्त्रीबाट आधिकारिक जवाफ खोजिरहेकाले संसदमा उक्त विषय उठाइएको बताएकी छिन्। यस विषयमा सत्तापक्षका प्रमुख सचेतकहरूले प्रधानमन्त्रीसँग छलफल गर्ने प्रतिबद्धता सभामुख मार्फत जनाएको समेत उनले जानकारी दिएकी छिन्। देवान्सगञ्जमा भएको घटना पश्चात सुनसरीका विभिन्न स्थानमा प्रदर्शन सुरु भएपछि मुख्य राजमार्ग क्षेत्र र इनरुवा बजार क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी भएको छ। देवान्सगञ्जमा दुई समुदायका बीचमा भएको झडपपछि सशस्त्र प्रहरीले गोली चलाउँदा एकजनाको ज्यान गएपछि आज घटनाको विरोधमा प्रदर्शन भइरहेको छ। तोडफोड र आगजनी भएपछि सुनसरीको पकलीदेखि कोशी ब्यारेजसम्म मुख्य राजमार्गमा कर्फ्यू जारी भएको छ। यस्तै स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क इनरुवाको मुख्य बजार क्षेत्रमा पनि कर्फ्यू लगाइएको छ। सुनसरीका सीडीओको ईश्वर प्रसाद अर्यालद्वारा जारी सूचनामा अर्को सूचना जारी नभएसम्मका लागि तोकिएको क्षेत्रभित्र कसैले पनि आवत जावत गर्न, भेला हुन, जुलुस निकाल्न, प्रदर्शन गर्न, सभा तथा बैठक गर्न र घेराउ गर्न नपाउने गरी निषेध गरिएको छ। देवानगञ्ज क्षेत्रमा पनि हिजोदेखि नै कर्फ्यू जारी छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री बालेन्द्र शाहसँग आर्थिक एजेन्डामा नजिकको समन्वय भइरहेको दावी गर्दै बाहिर फैलाइएका अफवाहको पछि नलाग्न उद्यमीहरूलाई आग्रह गरेका छन्। केही समय यता प्रधानमन्त्री शाहले निजी क्षेत्रसँग गरेको छलफलमा अर्थमन्त्री वाग्ले अनुपस्थित छन्। निजी क्षेत्रसँगको छलफलमा अर्थ मन्त्रालयको नेतृत्व गरिरहेका डाक्टर वाग्लेलाई प्रधानमन्त्रीले बेवास्ता गरेका समाचारहरू प्रकाशित भएपछि उनले मंगलबार अर्थ मन्त्रालयमा उद्यमीहरूसँगको छलफलमा यस्तो स्पष्टीकरण दिएका हुन्। उनले आर्थिक मुद्दामा प्रधानमन्त्रीको तहबाट लामो समय यताकै सबैभन्दा गहिरो चासो र समन्वय भइरहेको पनि स्पष्ट पारेका छन्। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। मध्याह्न टिभी हेर्दै रहनुहोला। नमस्कार।